दर्शक महानुभावहरू, आजको श्रमदानको लागि चाहिँ मेयर हक्र साम्पाङज्यूको नेतृत्वमा आएको श्रमदाताहरूको टोली अहिले यो धरानको 17 वडा नम्बर 17 सर्दु खोलाको ठ्याक्कै किनारमा रहेको यो क्रसर उद्योग छ। यहाँनिर सबैजना भेला हुनुभएको छ र आज निकै ठुलो सङ्ख्यामा यहाँ जम्मा म बसै 6वटा बस देखिरहेको छु र आज पनि 6 बस श्रमदाताहरू आउनुभएको छ। मोटरसाइकलमा पनि उत्तिकै सङ्ख्यामा हुनुहुन्छ र यो ठुलो उपस्थिति छ आज पनि दर्शक महानुभावहरू। किराँत राई आयोगका पथरी शनिश्चरे मोरङबाट पनि आउनुभएको रहेछ उहाँहरू।
देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद छ। यो हाम्रो श्रमदानको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै हो यो परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश भन्दै थियो गीतले, होइन? यो देशको ढुङ्गा, यही देशको माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, है, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लह लह फलाऊ यो देश भन्दै थियो हाम्रो गीतले। हामीले बुझेका छौँ श्रम र श्रमदानको महत्त्व। एकछिन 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 एकछिन, हतार भइसक्यो, हतार भइसक्यो नि त काम गर्न जानलाई। त्यो छ चिज, त्यसले गर्दाखेरि हामीले श्रम गर्ने हो, श्रमदान गर्ने हो। यो देश अब श्रमदानबाट मात्रै बन्न सक्छ, अरूबाट बन्दैन है। विदेशबाट ऋण लिएर देश बनाउँछु भन्नु र छिमेकीको घरबाट मैले ऋण लिएर मासु भात खान्छु र लुगा लाउँछु भन्ने एउटै कुरा हो। त्यसले गर्दाखेरि हामीले अब विदेशीको ऋणको भरमा बन्ने बजेटको आशा हेर्दैनौँ। हामीसँग भएको दुईटा हात चलाउँछौँ हामी, के चलाउँदैनौँ? त्यो चेतना हो। श्रमदान भनेको चाहिँ यसो एउटा पाइप बोक्ने रहेछ, ढुङ्गा बोक्ने रहेछ, एक दिन गर्ने रहेछ, एक महिना गर्ने रहेछ भन्ने होइन। अब यो सुरु भयो, यसको अन्त्य हुँदैन है।
यो श्रमदानको अभियान ठाउँ ठाउँमा चल्नुपर्छ, गाउँ गाउँमा चल्नुपर्छ है। हामी सबै मिलेर देशलाई जुरुक्क उठाउनुपर्छ भन्न चाहन्छु म। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, अझै साह्रो बोलौँ, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म श्रमदाता। यो लाइनले भने जस्तो अरूको वास्ता हामी गर्दैनौँ। हामी एकोहोरो श्रम गरेको गरेकै गर्छौँ, जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, होइन? जय होस् सबैको, धन्यवाद छ सबैलाई। अब हामी यिनीहरू उठाउँछौँ ल बाँसतिर जान्छौँ है, ल त्यो गरौँ। र ब्यानर लिएर आउनुहुने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु है। ब्यानर लिएर आउने साथीहरू त्यहीँ उभिनु होला, म त्यहीँ आएर फोटो खिच्छु। र अरू अगुवाई गर्ने साथीहरूले यो बोकेर अब हामी यता लाग्छौँ होइन, एउटा एउटा लान्छौँ र फेरि जङ्गलमा छोडिराख आउँदैन है ल होइन।
पानीको आवश्यक पर्छ।
औजार लगेर लिएर पनि आउँछौँ, जङ्गलमा छोडेर आउँदैनौँ होइन। ल यो साथीहरूले यो तपाईँहरूलाई भरे त्यहाँ केसको कुरा हो, त्यो केसको कुरा हो है।
ल दर्शक महानुभावहरू, आज अब सबै जसो हातहरूमा, सबै अधिकांश श्रमदाताहरूको हातमा हामी बेल्चा देखिरहेका छौँ, किनभने आज खनेर पाइप हामी गाड्ने अभियान यहाँ देखिरहेका छौँ। र यता चाहिँ पथरी मोरङ शनिश्चरेबाट किराँत र याएखा को टोली पथरी शनिश्चरेबाट आउनुभएको छ र उहाँहरूले पनि बेल्चा उपहार दिँदै हुनुहुन्छ यहाँ। ल खदाको सट्टा बेल्चा नै आएछ उहाँहरूलेबाट।
ध्वजा हो के, म त देउता होइन।
यता भुटानी शरणार्थी शिविरबाट आउनुभएको छ उहाँहरू पनि टोली। र दर्शक महानुभावहरू, यता बेल्चा बोकेर श्रमदाताहरूको लस्कर हिँडिसकेको छ। यो निकै माथि जाँदै हुनुहुन्छ यहाँ हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता बाजे, बेल्चा बोकेर हिँड्नुभयो त?
हजुर। म श्रमदाता हुँ, श्रम गर्न आएको हुँ।
हजुर हजुर
म हर शनिबार आउँछु।
हजुर।
आज यहाँ हाम्रो
अनि यस्तो यो उमेरमा पनि किन अनि यसरी बेल्चा बोकेर श्रममा आउन मन लागेको हजुरलाई?
यो बेल्चा बोकेर आउनु मैले आनेवाला पिँढीलाई यसरी गर्नुपर्छ है भनेर
हजुर, सिकाउन।
ऊ यस्तो बालकहरूले पनि सिक्दैछन् हेर्नु।
हजुर हो, हजुर।
अनि अब यस्तो बुढाले पनि गर्छ भने हामी पनि जाउँ भनेर।
अह हो।
अब हाम्रो मेयर साहबले आफूले गर्छ भने हामीले श्रमले पनि गर्नु पऱ्यो नि त।
हजुर। शरम लागेर श्रम गर्नु पर्यो।
श्रम लागेर श्रम गर्नु पर्यो।
हो।
तर हाम्रो यहाँ मेयर सरले जस्तो हामीलाई सिकायो, भोकै चाहिँ नमर्ने, किन गिटी कुट्यो, ए बेलचाले के के उठाउँछु।
हजुर। हो हो। हजुर। हजुर।
अब गिटी कुटेर बेचेर पनि हामी खानु सक्ने पावर भइसक्यो पक्कै पनि।
हो, पक्कै पनि एकदमै। ल हाम्रो कति 87 होइन त तपाईँको एज?
अब हामी 87 इयर्स, 87 वर्ष।
87 उमेर। ल हेर्नुहोस्, एजको 87 वर्षको बा पनि श्रमदानमा आउनुहुन्छ।
अनि सबैले भन्छ किन गएको, म श्रमदाता हुँ, श्रम गर्नु अरू आउनेहरूलाई पिँढीलाई पनि सिकाएको म।
हो हो हो, सिकाएको पक्कै पनि।
जस्तो हाम्रो मेयर साहबले हामीलाई सिकाउनु भयो, हामीले पनि आउनेवाला पिँढीलाई सिकाउनु पर्यो।
हजुर, अरूलाई सिकाएको। एकदमै। ल एकदमै बाजेको कुरा एकदमै प्रेरणादायी छ कुरा।
राम्रो छ।
हजुर, हजुर पनि आज आउनुभयो।
हर्क साम्पाङ, हजुर, हर्क साम्पाङ हाम्रो मेयर साहबलाई एकदम धेरै धेरै बधाई छ।
हजुर।
सबैलाई सिकाउनु भइरहेछ, काम राम्रै गरिरहेछ।
अह हजुर।
यस्तै मेयरको खाँचो छ हामीलाई।
हो हो।
हामीले अरू मेयरहरू कति पटक आउनुभयो, त्यही मेयरहरूले केही पनि काम गरेन। ती दलाल पार्टीका दलालहरू रहेछ। यो पार्टीको दलाललाई म के भन्न चाहन्छु भने 84मा चाहिँ कसैलाई पनि दिने होइन कि, खालि स्वतन्त्रलाई दिनुपर्छ भन्नु म चाहन्छु।
हजुर। अह हजुर। अह हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.
ल पक्कै पनि 84को निर्वाचन अबको विषयमा पनि उहाँले केही कुराहरू टिप्पणी गर्नुभएको छ।
हस्, thank you हजुर।
दिदी सेवारो।
सेवारो भए।
ल आज त काँधमा तपाईँको नि हातमा काँधमा गई बेल्चा छ।
हजुर, अनि काँधमा यहाँ पानी पनि बोकेको हो।
ए पानी पनि बोक्नु भएको छ। हजुर।
हजुर, पानी पनि बोकेको।
अह
अब भरे काममा कता हुन्छ हुन्छ, पानी कहाँ छ होइन।
हो हो हो।
अनि अब त्यो अब काममा लगाएपछि यो पाइप खाली पोलेको पोलेको गरेर चाहिँ यो पाइप चाहिँ त्यो सम्मो सम्मो ठाउँमा कहाँ कहाँबाट दाउरा बोकेर ल्याएर पोल्दो रहेछ।
हजुर।
अब त्यो नपोलियोस् भनेर चाहिँ अहिले बर्खा लागे तापनि फेरि आउँदो हिउँदोमा फेरि पोलिदिएला होइन।
अह हो हो हो
अनि त्यहाँ चाहिँ यसो पाइप चाहिँ भर्सक दबाउने ठाउँमा चाहिँ दबाउनु पर्यो र पुर्ने ठाउँमा चाहिँ पुर्नु पर्यो भनेर चाहिँ आज चाहिँ यो काम तिर चाहिँ लागि हस्।
हो हो। एकदमै हुन्छ। हस् हस् नाना। ल यो श्रमदाताहरूको लस्कर आज हामी जसरी 2 वर्ष 1.5 वर्ष अगाडि अथवा गत वर्ष हामीले देख्यौँ यही बाटोहरूमा हजारौँ श्रमदाताहरूको लस्कर, आज त्यस्तै दृश्य हामीले फेरि दोहोऱ्याएर देख्न पाइरहेका छौँ। यङ्ग सर नमस्ते। ल हेर्नुहोस्, श्रमदाताहरू एकदमै प्रत्येकको काँधमा र हातमा बेल्चा छ।
विकास गर्नु जाँदैछौँ हामी, खाने खाने अब हामी मिलेर देश बनाउने, पानी खाने कोसीको।
हजुर हजुर। ल देश बनाउने मिलेर। हजुर एकदमै। ल हेर्नुहोस्, यो हाम्रो मिलनजी, हेलो हेलो। ल हाम्रो गाउँघरतिर चाहिँ होइन यस्तै लस्करहरू हामीले एकबाट अर्कोको घरमा पनि पर्व लाउन जाँदाखेरिको जस्तो पनि देखिने र निकै ठुलो लस्कर छ आज दर्शक महानुभावहरू। अत्यन्तै खुसी लाग्छ यी दृश्यहरू देख्दाखेरि।
पछाडि आउँदैछौ साथीहरू।
एकदमै लामो लस्कर, यो देश बनाउने, आफ्नो गाउँ ठाउँ बनाउने, विकास गर्ने हुटहुटीको लस्कर हो यो, त्यो श्रमदाताहरूको लस्कर।
अलि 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 स्पिड।
ल यो लस्कर हेर्नुहोस्, हामी देख्न सक्छौँ यति माथिबाट छ यो।
फटाफट फटाफट लाइनको साथमा।
आजको दृश्य देख्दा कस्तो लाग्यो तपाईँलाई?
आजको दृश्य चाहिँ अब यसै गऱ्यो भने हामी समृद्ध नेपाल भन्छ, समृद्ध नेपाल।
हजुर।
अब धेरै यही किसिमले चल्ने हो भने समृद्ध हुनु केही बेर लाग्दैन जस्तो लाग्छ।
पक्कै पनि।
अब हामी अब दिनमा मात्रै होइन, अब कुनै कुनै देशमा रातमा पनि यस्तो हुन्छ, रातमा गर्ने काममा रातमा पनि श्रमदान हुन्छ भन्छ।
हजुर पक्कै पनि।
तर हाम्रोमा चाहिँ अहिले दिनमा श्रमदान भइरहेछ। अब भोलि आवश्यक पर्ने हामी रातमा नै श्रमदान गर्नुपर्ने दिन आउनु छ कि भन्ने मेरो बुझाइ हजुर।
पछि रातमा गर्ने। हस्, thank you, thank you.
र हामी यति सक्रिय स्वस्फूर्त उहाँहरू आउनुभएको छ।
यो एकदमै नै सराहनीय, एकदमै तपाईँको यसको कसरी यसको मूल्याङ्कन गर्ने गाह्रो छ उहाँहरूको।
गाह्रो छ हो। दिदी एउटा गीत फेरि जाओस् त लु।
अब अर्कै गाइदिन्छु ल। अब यो झम्पल सारा सारा ल्याउ डोरी बाटेर धेर भो माया जाउँ डाँडा काटेर आकाशैमा तिन तारा तिनै हुन् भेटा हुने दिन हाम्रै नै हुन् भेटा हुने दिन हाम्रै नै हुन् भेटा हुने दिन हाम्रै नै हुन्।
ए धन्यवाद दिदी, धन्यवाद। ल मेयरज्यू पनि श्रमदाताहरूको लस्कर अथवा भिडको बिचमा हुनुहुन्छ। लस्कर एकदमै माथि पुगिसकेको छ र यो लस्कर अझै पनि जारी छ। दर्शक महानुभावहरू, आज धरान बाहिर मोरङ शनिसरे पथरीबाट पनि आउनुभएको छ श्रमदाताहरू। र आजको मुख्य उद्देश्य भनेको चाहिँ पाइपलाई, जुन खानेपानीको पाइप, कोकाको पाइप ल्याइएको छ त्यसलाई गाड्ने, जमिन मुनि गाड्ने भनेर नै यो अभियान आजदेखि फेरि सुरुवात हुँदैछ। डढेलोबाट पनि जोगाउनको लागि अथवा चाहिँ आगलागीबाट क्षति हुनबाट जोगाउनको लागि यो सबैको चाहना थियो र त्यही चाहना बमोजिम र पाइपलाई सुरक्षित बनाउनको लागि आज जमिन मुनि गाडिँदैछ। सयौँ श्रमदाताहरूको लस्कर छ दर्शक महानुभावहरू।
नानीहरूलाई चाहिँ सिकाउनु पर्ने, ठुलोलाई भन्दा पनि।
आज बिदा पनि हो फेरि होइन?
आज बिदा पनि हो, नानीहरूबाट सुरुवात चाहिँ गर्नुपर्ने हो।
हजुर हजुर, पक्कै पनि बच्चाहरूलाई सिकाउनु पर्छ। अनि आज के छ, बेल्चा बोकेर हिँडिएको छ आज?
आज श्रमदानमा यसो माथि आज चाहिँ पाइप कोर्ने काम भएको कारणले चाहिँ सबै आफ्नो घरबाट आफ्नो गैँतीहरू सबै लिएर आएको छौँ।
हजुर हजुर
अब हामी माथि गन्तव्यसम्म पुग्ने नै छौँ।
आज कस्तो लाग्यो त यो हेर्दाखेरि, उपस्थिति हेर्दा?
यो भिड देख्दा चाहिँ है एकदमै विकासको लागि साथ दिनुहुने हाम्रो श्रमदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट नि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो धरान उपमहानगरपालिकाको मेयर साहबले पनि धन्यवाद त दिइहाल्नुहुन्छ है।
दिइहाल्नुहुन्छ। हो, पुरानो गत वर्षको त्यो पार्ट 1 जस्तोको याद आएन आज है?
त्यही अन्तर्गत सेम त्यति सङ्घर्षबाट गरेर लिएर आएको अहिले नि त्यही फिलअप हुँदैछ।
ओहो, पक्कै पनि। ल, उपस्थिति एकदमै धेरै छ आज।
यो धरान नगरपालिकाको मेयर ऊर्जाशील विकासशील हुनुहुन्छ होइन।
हजुर हजुर
अनि सम्पूर्ण जनताले विश्वास गरेर हामी श्रमदानमा आएका हौँ।
हजुर चाहिँ कहाँबाट?
म धरानबाटै हो।
ए धरानबाटै। ल, पक्कै पनि विकासशील हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, त्यही भएर विश्वास गरेर हामी आएको जनताको विश्वास जित्नु भएको छ। र यो हामीले देखि पनि रहेका छौँ, उपस्थितिले पनि जनाउँछ। ओहो, जय श्रमदान, हजुर जय श्रमदान। आज प्रत्येकको हातमा गैँती, बेल्चा, झम्पल हामीले देखिरहेका छौँ। प्योर श्रमदाताहरू हुनुहुन्छ आज साँच्चै नै। 2 वर्ष भइसक्यो होइन त? ल।
मलाई चाहिँ फेरि प्रत्यक्ष रूपमा सबैले भेटिराख्नुहुन्छ।